हे सहरमा भुले कि शान्ति, भुले कि शान्ति, गाउँमै बस्न जाउँ भन्दा के मान्थी, रुन्छ नि मन किन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भुले कि शान्ति, भुले कि शान्ति, गाउँमै बस्न जाउँ भन्दा के माथि, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे आफ्नै मनलाई सक्दिन ढाँट्नलाई, सक्दिन ढाँट्नलाई, गाउँमा बसी दाउरा घाँस काट्नलाई रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। सक्दिन ढाँट्नलाई, सक्दिन ढाँट्नलाई, गाउँमा बसी दाउरा घाँस काट्नलाई रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
नमस्कार दर्शकवृन्द, रुन्छ नि मन किन रुँदैन, नबोल निर्माया, वचनको घाउ निको हुँदैन। पुरुषोत्तम नेउपानेले गाउनुभएको गीत र यसको सर्जक आजको हाम्रो अतिथि रमेश बिजी हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत पनि छ। यो गीत सँगसँगै आजको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। र आज पनि हामी रमाइलो दोहोरी गीत लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। र आज दोहोरी गीत गाउनको लागि कलाकार साथीहरू कोही पूर्वबाट कोही पश्चिमबाट हाम्रो यो कार्यक्रमको आँगनीमा आइसक्नु भएको छ। आउनुहोस्, ढिला नगरी आजका कलाकार साथीहरूको परिचयतर्फ लागौँ। र आज महिलातर्फ शान्ति थापा बहिनी दोहोरी गाउनको लागि नेतृत्व गरेर आउनुभएको छ। शान्ति बहिनी, यहाँलाई स्वागत छ।
नमस्ते, म शान्ति थापा स्याङ्जाबाट।
स्याङ्जाबाट।
हजुर, वालिङ।
स्याङ्जा कुन ठाउँबाट? वालिङ बजारबाट।
हजुर,
स्याङ्जाको वालिङ बजारमा यो कार्यक्रम हेरिराख्नुहुने दर्शकहरूलाई अर्थात् तपाईँको बुवा आमालाई, दाजुभाइ, छरछिमेकीलाई, साथीभाइलाई केही भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
अब फर्स्ट टाइम आएको यहाँ गीत गाउन, दाईहरूलाई देख्दा अलि डर डर पनि लागिरहेछ, के कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला, सबैले हेरेर साथ दिनुहोला, त्यही भन्न चाहन्छु।
आमालाई केही भन्नु छ कि?
आमालाई धेरै मिस गरेको छु, आमाले नै गरेर म यहाँसम्म आउन पाएको छु, त्यसैले।
Thank you, thank you Shanti बहिनी। र सँगसँगै तपाईँसँग आउने तपाईँका सङ्गिनीहरूको पनि परिचय पाउन।
नमस्ते, म सुनिता हमाल पोखराबाट।
पोखराबाट सुनिता बहिनी, पोखराबाट।
हजुर।
नमस्ते, मेरो नाम खुसी परियार, चितवनबाट।
बुझिएन?
खुसी परियार।
खुसी परियार कहाँबाट?
हजुर, चितवनबाट।
चितवनबाट। ओके, यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। र पुरुष कलाकार साथीहरूतर्फ मैले देखिराखेको छु भाइ सबिन आचार्य। सबिन भाइसँग धेरै समय अगाडिदेखि मेरो परिचय छ। उहाँ पूर्व तेह्रथुमको हुनुहुन्छ। म्याग्लुङ बजारमा एउटा कार्यक्रममा म जाँदा त्यही नै हाम्रो परिचय भएको थियो। त्यति बेलादेखि नै भाइ र मेरो सम्पर्क भइराखेको छ। भाइ एकदम गायनमा चाहिँ पूर्वको ठिटो भए पनि पश्चिमको लोकदोहोरी गाउनको लागि उहाँले धेरै मेहनत गर्नुभएको छ, धेरै प्रयास गर्नुभएको छ। आज कस्तो गाउनुहुन्छ त्यो म भन्न सक्दिनँ, तर उहाँको प्रयास चाहिँ राम्रो छ। सबिन भाइ, यहाँलाई स्वागत छ।
धन्यवाद है, नमस्कार। म सबिन आचार्य, पाँच थरको हो, बसाइ चाहिँ तेह्रथुम भएर भेट भयो हाम्रो,
ए सरी, तपाईँ पाँच थरको, तर बसाइ चाहिँ
तेह्रथुम भएर भेट भएको थियो हाम्रो।
भेट भएको थियो। ओके, अनि तपाईँलाई एकदमै मनपर्छ होइन लोकदोहोरी गीत?
हजुर, म एकदम सानैदेखि लोकदोहोरीमै हुर्किएँ भनौँ होइन। मेरो अङ्कलहरू पोखरातिर बस्नुहुन्थ्यो, अनि क्यासेट चक्का लाने, अनि उतै सुन्ने, पूर्वमा भए पनि पश्चिमको हावाले छोको भएर चाहिँ।
ए अँ, ए अँ, ओहो, भनेपछि उहाँलाई दोहोरीको प्रभाव पर्नुमा अङ्कलको पनि हात रहेछ होइन?
हजुर हजुर
पोखरा बस्ने अङ्कलले क्यासेटहरू चक्काहरू लगेर सुनाइ सुनाइ तपाईँको भतिजलाई चाहिँ यसरी दोहोरी गायक बनाइसक्नु भएको छ। उहाँको अङ्कललाई पनि मेरो एकदमै धन्यवाद छ है। पक्कै पनि मेरो गीत पनि पऱ्यो होला उहाँ तपाईँको अङ्कलले लाने क्रममा चाहिँ उहाँलाई एकदम धन्यवाद छ। पूर्वको साथीहरूले त्यति धेरै लोक दोहोरी यसरी प्रत्यक्ष दोहोरी चाहिँ त्यति धेरै गाउनुहुन्न। अहिले त गाउन थाल्नु भएको छ, तर बिस्तारै बिस्तारै गाउनु होला। तर अहिलेसम्म त्यति धेरै गाउने गायकहरू पाइँदैन, गायिकाहरू पाइँदैन।
तर तपाईँले चाहिँ गाउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ, स्वागत पनि छ र कार्यक्रममा आइदिनु भयो, तपाईँलाई एकदमै धेरै स्वागत छ।
धन्यवाद।
तपाईँको साथीहरूको पनि परिचय पाउँ।
नमस्ते, मेरो नाम मदन सेन्चुरी, घर धादिङ बेसीबाट।
नमस्ते, मेरो नाम सुदन थापा, म काभ्रेपलाञ्चोक।
ओके, यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ। शान्ति बहिनी र सबिन भाइको रमाइलो दोहोरी आजका हाम्रा दर्शकहरूले सुन्न पाउनुहुनेछ र हेर्न पाउनुहुनेछ। त्यसकारण टेलिभिजन सेट छोडेर कहीँ नजानुहोला। र सदा चाहिँ आज पनि हाम्रा आदरणीय अतिथि कलाकारहरूलाई म स्वागत गर्न चाहन्छु। समीक्षकको रूपमा हामीले निम्त्याउने गरेका छौँ आदरणीय चन्द्र शर्माज्यू, रमेश विज्यू, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ, नमस्कार छ, धन्यवाद पनि छ। हाम्रो अनुरोधलाई तपाईँहरूले कहिल्यै इन्कार गर्नुहुन्न। तपाईँहरूको व्यस्तता मलाई थाहा छ। रमेश विजीज्यू गीत लेख्न व्यस्त, उहाँले दिमाग लगाएर यति मिठा गीतहरू एउटा चाहिँ त्यो गहिराईमा, विषयवस्तुको गहिराईमा पुगेर उहाँले गीत लेख्नुहुन्छ र त दर्शक श्रोताहरूले उहाँको गीतलाई मन पराउँछन्। चन्द्र शर्माज्यू अत्यन्तै व्यस्त कलाकार हुनुहुन्छ, कहिले डडेलधुरा पुग्नुहुन्छ, कहिले झापा पुग्नुहुन्छ, कहिले इलाम पुग्नुहुन्छ र विभिन्न सङ्घ संस्थामा उहाँ अत्यन्तै सक्रिय पनि हुनुहुन्छ। उहाँको सक्रियतालाई मेरो सलाम छ, नमस्कार छ। र निराजनजी आज पनि अक्टोप्याडमा हुनुहुन्छ, त्यस्तै गरी कुमारजी ढोलकमा हुनुहुन्छ, ईश्वरी भूषालजी मादलमा हुनुहुन्छ, उत्तमजी हार्मोनियममा हुनुहुन्छ र हाम्रो बुकुन दाई, तपाईँको नाम गजब छ बुकुन दाई। दाई तपाईँले आज प्लिज यो यही मागेको यो बुकुनको अर्थ केही छ भनी भनिदिनुहोस् न प्लिज।
बुकुनको अर्थ खै मलाई पनि थाहा छैन के हो यो।
यो अचम्मको नाम छ बुकुन गन्धर्व, तर तपाईँ अत्यन्तै यो दोहोरी, विशेष गरी लोक दोहोरी, लोक संस्कृति, यो वाद्यवादनमा तपाईँको ठुलो योगदान छ। धेरै लामो समयदेखि तपाईँ यसमा निरन्तर रूपमा लागिराख्नु भएको छ, तपाईँलाई सम्मान छ। चन्द्र लामा बाँसुरीमा हुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। वाद्यवादक साथीहरूको परिचय पनि भइसक्यो, कलाकारहरूको परिचय पनि भइसक्यो। आजको दोहोरी गीत सुरु गर्नको लागि म सबिन आचार्य र शान्ति थापालाई विनम्र अनुरोध गर्दछु। रुन्छ नि मन किन रुँदैन, यसका स्रष्टा गायक गायिका आदरणीय पुरुषोत्तम नेउपाने गायक हुनुहुन्छ र गायिका आदरणीय दिदी लक्ष्मी नेउपाने, त्यस्तै गरी यसका चाहिँ सर्जक आदरणीय रमेश बिजुलाई सम्मान टक्र्याउँदै यो गीत प्रस्तुत छ यहाँहरूमाझ।
ए बिग्रियो सपना लाइरा थियो डर, लाइरा थियो डर, पापिनीसँग भेट हुनु रहेछ र रुन्छ नि मन किन रुँदैन,
आहा,
आहा,
रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। लाइरा थियो डर, लाइरा थियो डर, पापिनीसँग भेट हुनु रहेछ र रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रै झुटो माया छ मसँग, माया छ मसँग, आज भेट्दा भए मझसँग, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। माया छ मसँग, माया छ मसँग, आज भेट्दा भए मझसँग, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
ए गर्थ्यौ माया राम्ररी चिन्छौ, राम्ररी चिन्छौ, छोड्यौ आफै के खान तर्सिन्छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। राम्ररी चिन्छौ, राम्ररी चिन्छौ, छोड्यौ आफै के खान तर्सिन्छौ, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे अक्कल झुक्कल कहिले काहीँ भेट हुन्छ, कहिले काहीँ भेट हुन्छ, अतीत सम्झ्यो बिसरी मन रुन्छ, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। कहिले काहीँ भेट हुन्छ, कहिले काहीँ भेट हुन्छ, अति सम्झ्यो बिसरी मन रुन्छ, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
ए विश्वास गरी मनमुटु जोड्या थिएँ, मनमुटु जोड्या थिएँ, तिम्रा लागि बाउ आमा छोड्या थिएँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। मनमुटु जोड्या थिएँ, मनमुटु जोड्या थिएँ, तिम्रा लागि बाउ आमा छोड्या थिएँ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे आज मलाई भयो नि घाटा, भयो नि घाटा, मलाई पनि निकाले घरबाट, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। भयो नि घाटा, भयो नि घाटा, मलाई पनि निकाले घरबाट, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रै माया प्रीतिमा भोले, प्रीतिमा भोले, सराप्या छ आमाको आँसुले, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। प्रीतिमा भोले, प्रीतिमा भोले, सराप्या हो आमाको आँसुले, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे एउटा मुटु दुईतिर बाडिए, दुईतिर बाडिए, तिमीले गर्दा आफन्त टाढिए, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। दुईतिर बाडिए, दुईतिर बाडिए, तिमीले गर्दा आफन्त टाढिए, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे बिन्ती गरे मैले हात जोडेर, मैले हात जोडेर, राम्रो पायौ गयौ नि छोडेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। मैले हात जोडेर, मैले हात जोडेर, राम्रो पायौ गयौ नि छोडेर, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिम्रै पछि लागे म पहिले त, लागे म पहिले त, घर न घाटको भएको छु अहिले त, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। लागे म पहिले त, लागे म पहिले त, घर न घाटको भएको छु अहिले त, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे गल्ती के छ छोडेर गाकी हौ, छोडेर गाकी हौ, धनी खोज्थ्यौ त्यसकै फल पाकी हौ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। छोडेर गाकी हौ, छोडेर गाकी हौ, धनी खोज्थ्यौ त्यसकै फल पाकी हौ, रुन्छ नि मन किन रुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे बसिरहेछु मनमा पिर पारी, मनमा पिर पारी, धनको गरिब मनको थिए भिखारी, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। मनमा पिर पारी, मनमा पिर पारी, धनको गरिब मनको थिए भिखारी, रुन्छ नि मन किन रुँदैन। रुख
विगत सम्झी मन यसै रोला, मन यसै रोला, बिर्सदै थिएँ किन भेट भा होला, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। मन यसै रोला, मन यसै रोला, बिर्सदै थिएँ किन भेट भा होला, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे मैलाई दोष थुपार्छौ किन, थुपार्छौ किन, न त पाए नसके बिर्सिन, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। थुपार्छौ किन, थुपार्छौ किन, न त पाइ नसके बिर्सिन, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
ए हरेक ठाउँमा ठक्कर खाएको छु, ठक्कर खाएको छु, मनी आजकल एकोहोरो भएको छु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। ठक्कर खाएको छु, ठक्कर खाएको छु, मनी आजकल एकोहोरो भएको छु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे माग्यौ तिमीले मनमुटु दिएकै हो, मनमुटु दिएकै हो, सुन लाउनु र गुल्लाउनु एकै भो, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। मनमुटु दिएकै हो, मनमुटु दिएकै हो, सुन लाउनु र नुन लाउनु एकै भो, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे सकिन नि झार्नलाई तारा, झार्नलाई तारा, दुःख पर्दा दिएकै थिएँ सहारा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। सकिन तारा, सकिन तारा, दुःख पर्दा दिएकै थिएँ सहारा, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे म दुखीलाई गएका हौ ढाटेर, गएका हौ ढाटेर, दिएकै थिएँ कलेजी काटेर, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। गएका हौ ढाटेर, गएका हौ ढाटेर, दिएकै थिएँ कलेजी काटेर, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे तिम्रै यादले यी आँसु झर्ने, यी आँसु झर्ने, भयो टाढा सम्झेर के गर्ने, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यी आँसु झर्ने, यी आँसु झर्ने, भयो टाढा सम्झेर के गर्ने, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे एक्लै जिउन भइरहेछ धौतनी, भइरहेछ धौतनी, आज भोलि के गर्दैछौ तनी, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। भइरहेछ धौतनी, भइरहेछ धौतनी, आज भोलि के गर्दैछौ तनी, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया,
जलेर दुब्लाउँदै गएछु, दुब्लाउँदै गएछु, तिमी जस्तै मायालु खोज्दैछु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। दुब्लाउँदै गएछु, दुब्लाउँदै गएछु, तिमी जस्तै मायालु खोज्दैछु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे मलाई एक्लो पारेर गए नि, पारेर गए नि, खुसी हुनु अर्कैको भए नि, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। पारेर गए नि, पारेर गए नि, खुसी हुनु अर्कैको भए नि, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे राम्री रहेछिन् रहेछ कोठी, रहेछ कोठी, तिम्रै छेउकी सोध त एकचोटि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रहेछ कोठी, रहेछ कोठी, तिम्रै छेउकी सोध त एकचोटि, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे तिमीले भन्यौ जोबानाले भनम, जोबानाले भनम, भयो मलाई के भनम के भनम, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। जोबानाले भनम, जोबानाले भन, भयो मलाई के भनम के भनम, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे तिमलाई भोलि अगाडि सर्छु म, अगाडि सर्छु म, नयाँ जीवन सुरुवात गर्छु म, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। अगाडि सर्छु म, अगाडि सर्छु म, नयाँ जीवन सुरुवात गर्छु म, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे पशु म त पापी मन्जलाई, पापी मन्जलाई, उसो भए बधाई छ तिमीलाई, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। पापी मन्जलाई, पापी मन्जलाई, उसो भए बधाई छ तिमीलाई, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
हे साँचो कुरा यो मनले भन्दैछु, यो मनले भन्दैछु, तिमी जस्तै स्वार्थी म बन्दैछु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो मनले भन्दैछु, यो मनले भन्दैछु, तिमी जस्तै स्वार्थी म बन्दैछु, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे यति ठुलो संसारमा बेग्लै छु, संसारमा बेग्लै छु, तिमीले पायौ म अझै एक्लै छु, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। संसारमा बेग्लै छु, संसारमा बेग्लै छु, तिमीले पायौ म अझै एक्लै छु, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको गाउनेको
भन के भयो, भन के भयो, मलाई छोडी गएकी थियौ कहाँ गयो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। भन के भयो, भन के भयो, मलाई छोडी गएकी चाहिँ कहाँ गयो, रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
हे दुई दिनलाई पिराती जोडिदियो, पिराती जोडिदियो, माइत घर जा भन्दै छोडिदियो, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन। पिराती जोडिदियो, पिराती जोडिदियो, माइत घर जा भन्दै छोडिदियो, रुन्छ नि मन किन रुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन, रुख बोली नबोला निर्माया, वचनको गाउनेको हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन।
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोल निर्माया, वचनको घाउ निको हुँदैन। यो मिठो गीतका लागि धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई, विशेष गरी सबिन आचार्य तेह्रथुमदेखि, पाँचथरदेखि भनौँ, पाँचथरदेखि, त्यस्तै गरी शान्ता थापा स्याङ्जा वालिङदेखि, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दोहोरी गाइदिनु भयो, रमाइलो रमाइलो दोहोरी गाइदिनु भयो, मजाले झगडा गर्नुभयो, मजाले मनका कुराहरू खोल्नुभयो। अब पाँचथरतिर जान्छ कि नतिजा, स्याङ्जातिर जान्छ नतिजा? फेरि यहाँ एउटा अतिथि, एउटा समीक्षक त स्याङ्जाकै पनि हुनुहुन्छ, कतै भेगले पो छुन्छ कि? हुन त चन्द्र शर्मा दाङको हुनुहुन्छ, उहाँलाई भेगले नछोला। जे होस्, के छ त आजको दोहोरीको प्रतिक्रिया, यहाँहरूको धारणा के छ? म आदरणीय समीक्षकज्यूहरूसँग जान चाहन्छु।
धेरै धेरै धन्यवाद छ आदरणीय कार्यक्रम सञ्चालक बद्री पङ्गेनीज्यू, शान्ति बहिनी र सबिन भाइ, यहाँहरू दुवैजनालाई कलाकारिता जगतमा यहाँको साङ्गीतिक क्षेत्रको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु आगामी दिनहरूमा। स्वाभाविक रूपले यहाँले भने चाहिँ अब खासमा हामीले सुरुदेखि नै यो कार्यक्रमको ढाँचा नै सत्य तथ्य जे छ एउटा अगाडि एउटा पछाडि हामीले पार्दै आएका छौँ। यहाँहरू दुवैजनाका प्रस्तुतिहरू सुरुदेखि अन्तिमसम्म हेर्दा कहीँ कतै केटा मान्छे लरबराएको हो कि अथवा कहीँ कतै केटी मान्छे छोरी पुरुष के अरे महिला पुरुष दुवै कहीँ कतै तपाईँ लरबराउने कहीँ कतै तपाईँ लरबराउने त्यस्तो त्यस्तो भाव भएको हो कि भन्ने भाव त स्वाभाविक रूपले लागेको छ हामीलाई। तर तैपनि समग्र रूपमा अब यसमा प्रतियोगित भनिसकेपछि हामीले प्रस्तुति हेर्छौँ अनि शैली हेर्छौँ, गायकीको शैली। मलाई आज अलिकति स्याङ्जाली भए पनि हाम्रो शान्ति बहिनी अलिकति गायकी शैलीमा सुरुवातमा केटाले जुन किसिमले पुरुषले चाहिँ उहाँलाई चाहिँ प्रहार गरेका शब्दहरू छन्, ती प्रहार गरेका शब्दहरूमा कुनै पनि शब्दहरूमा यहाँले सबै टुक्का गाउँदा एउटा पनि गीतमा नफड्किकन लुरु लुरु अलिकति स्वीकारेको हो कि अथवा त्यस्तोपन अलिकति कमजोरीपन आफूलाई महसुस गरेको हो कि भन्ने भाव मेरो आत्मालाई भएको छ। फेरि अब रमेशजी स्याङ्जाको हुनुहुन्छ, उहाँको आफ्नै तर्क होला।
होला
म आज चाहिँ अलिकति थोरै चाहिँ यो छुट्याउनै पर्ने भएको हुनाले म सबिनजीतिर छु।
सबिन भाइ, ल बधाई छ।
धन्यवाद।
अब रमेश भाइ बाँकी हुन्छ नि, फेरि उहाँको त माइती पनि पर्नुभयो
अत्यन्तै आक्रामक रूपमा चाहिँ पुरुषले हमला गर्नुभयो होइन। अब मलाई छोडेर गएकी पापिनी बाट सुरु भयो। अब त्यसपछि अब यो छोडेको कसले हो, के कारणले हो, त्यो तपाईँहरू दुवैजनालाई मात्रै थाहा होला, छोडेको हो कि होइन भन्ने कुरा नि। अब यो मतमा चाहिँ कसले अलिकति बलियो तर्क प्रस्तुत गर्छ हो कि चाहिँ पार्छ दोहोरीमा, त्यसैले जित्ने हो होइन। यसले भनेको हो क्या जस्तो अलिकति विश्वसनीय तरिकाले प्रस्तुत भयो भने घरिघरि भाइको पनि लडखडाउन खोजेको शब्दमा उसको लोसेपन अलिकति लोसो अलिकति टाढो, उसलाई पनि अलिअलि रिस उठ्नु पर्थ्यो, उसले आरोप लगाउँदा ऊ पनि अलिकति झर्किनु पर्थ्यो। त्यस्तो बेला अलिकति स्याङ्जाली पारा देखाइदिएको भए हुन्थ्यो होइन। त्यसले गर्दा जस्तै भाइको एउटा गीत छ नि, तिमी जस्तै मायालु खोज्दैछु भन्ने गीत, जसले छोडेर गयो, जसलाई मनै परेन, फेरि त्यस्तै किन खोज्नु, अर्को खोज्नु नि, अरे अर्कै पाराको होइन। त्यसले गर्दा वास्तवमा अहिले चाहिँ भएको के भने भाइले जितेर बहिनीले हारेको भन्ने चन्द्रजीको छ नि, खास भएको के भने बहिनीले हारेर भाइले जितेको।
छ नि। भनेपछि भाइ अगाडि हुनुभयो, जे होस्।
भाइको अलिकति उसको शब्द बनावट र उसको प्रस्तुति पनि हो कि झैँ पारेर उसले प्रस्तुत गर्न सक्यो। हाम्रो नानी चाहिँ अलि अघि नै डर लाग्यो दाईहरूले देखेर भनिरहेको थियो, लजायो, तर उसको प्रस्तुति राम्रो छ।
ठिक छ। यो नानीको डिएनए टेस्ट गर्नु पर्यो, डिएनए टेस्ट गर्नु पर्यो।
स्याङ्जाली हो कि होइन भनेर?
स्याङ्जाली हो कि डिएनए टेस्ट गर्नु पर्यो हो।
स्याङ्जाली हो ल, किनभने ऊ अत्यन्तै सांस्कारिक भएर गीत गायो नि त।
सबिन आचार्य एउटा पूर्वको ठिटो, पूर्वको कलाकार, पूर्वी नेपालमा लोकगीतको राम्रो प्रभाव छ, तर दोहोरी गीत यसरी प्रत्यक्ष दोहोरी गीत गाउने कुरामा चाहिँ अलि पछाडि नै छ। तर सबिन भाइ जस्ता कलाकारहरू हामीले उत्पादन गर्न सक्यौँ र उहाँहरू जस्ता कलाकारलाई अगाडि ल्याउन सक्यौँ र हौसला दिन सक्यौँ भने यो दोहोरी गीत पूर्वमा पनि यसले राज गर्नेछ, पूर्वका दर्शकहरूको पनि यसले मन जित्नेछ। हामीलाई आशा छ, विश्वास छ। यस अर्थमा पनि आज दुवैजना निर्णायकज्यूहरूको, दुवैजना चाहिँ अग्रज कलाकारहरू र मेरो तर्फबाट पनि सबिन भाइलाई शुभकामना छ, धेरै धेरै शुभकामना छ।
धन्यवाद।
तपाईँ अगाडि बढ्नुहोस्। तपाईँलाई पहिलोपटक भेट्दाखेरि तपाईँ जसरी प्रस्तुत हुनुभएको थियो, तपाईँको गीत जस्तो गाउनुहुन्थ्यो, स्वर जस्तो थियो, त्योभन्दा धेरै प्रगति तपाईँले गरिसक्नु भएको रहेछ। अझै प्रगति गर्नुहोस्, अझै शुभकामना छ। शान्ता बहिनी त स्याङ्जाली भनेपछि अब माटै चाहिँ अब लोकदोहोरीले चाहिँ भरिपूर्ण माटोमा तपाईँ जन्मनु भएको छ, हुर्कनु भएको छ। त्यस कारण तपाईँहरू दुवैजनालाई शुभकामना छ। दर्शकवृन्द, आजको कार्यक्रम सकियो। अर्को हप्तासम्मको लागि हामीले बिदा माग्नै पर्ने हुन्छ। अर्को हप्ता फेरि भेटौँला, त्यतिन्जेलको लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते, शुभरात्रि।